तपाईको घरमा कोही बित्यो भने नेता मलामी आउँदैनन्। तपाईको घरमा कुनै चाडबाड छ भने दुना टपरी गाँस्न नेता आउँदैनन्। तपाईको घरमा मेलापात गर्नको लागि, कोदालो बजार्नको लागि नेता आउँदैनन्। तपाई दुःख बिरामी पर्दा पानी दिन, औषधि दिन, हस्पिटल लान नेता तपाई सामु आउँदैनन्। अहिले नेपालमा चुनाव आउँदैछ। चुनाव आउँछ जान्छ, तर नेपालमा परिवार परिवार बीच, दाजुभाइ बीच, छिमेकीहरू बीच र समाजमा एउटा सौहार्दपूर्ण वातावरण राख्नुपर्नेछ। त्यो एकदमै बिग्रिएर गइरहेको छ। नेपालमा चुनावहरू आउँछन् जान्छन्, चुनावी नाराहरू आउँछन्, झन्डाहरू आउँछन्, बहसहरू आउँछन्, तर पछिल्ला वर्षहरूमा मैले एउटा एकदम खतरनाक कुरा देखिरहेको छु। राजनीतिले हाम्रो समाजलाई घरभित्रै फुटाइरहेको छ। एउटा घरमा दाजु एउटा पार्टी, भाइ अर्को पार्टी, दिदीबहिनी बोलचाल बन्द, छिमेकी छिमेकी बीच एउटा नजर जुध्न पनि बन्द भएको छ। किन? किनकि चुनावलाई हामीले व्यक्तिगत दुश्मनी बनाइदिएका छौँ। सोच्नुहोस्, तपाईँ बिरामी पर्दा को आउँछ? बिहे व्रतबन्ध दसैँ तिहारमा को चाहिन्छ? छिमेकी, दाजुभाइ, परिवार कि राजनीतिक नेता, पार्टीको झन्डा र भाषण? उनीहरू फोटो खिच्न आउलान्, तर रातिको 2 बजे सहयोग चाहियो भने अहिले चुनावमा लागि परेका उक्साउने नेताहरू आउँदैनन्। चुनाव भनेको एउटा समाज, एउटा लोकतन्त्रमा एउटा नर्मल प्रोसेस हो। चुनाव भनेको विचार फरक हुने समय हो, तर विचार फरक हुनु भनेको दुश्मनी हुनु होइन। परिपक्व लोकतन्त्रमा मानिसहरू के भन्छन् भने तिम्रो मत फरक हुन सक्छ, तर तिमी मेरो मान्छे हौ। नेपालमा समस्या के भयो भने हामीले पार्टीलाई धर्म, नेतालाई देवता र आलोचनालाई देशद्रोह बनाइदियौँ। यही कारण आज समाज चिरा चिरा हुँदैछ। केही कुरामा समाजमा एउटा स्पष्टता ल्याउनु पर्ने आवश्यक देखिएको छ। यी कुराहरू के हुन् भने सचेत भएर मतदान गर्नुहोस्, गलत मान्छेलाई नछान्नुहोस्, प्रश्न सोध्न नडराउनुहोस्, प्रश्न सोध्नुहोस्, तुलना गर्नुहोस् र राम्रो मान्छेलाई भोट गर्नुहोस्। तर एउटा सीमारेखा कहिल्यै पनि ननाग्नुहोस्। राजनीतिले सम्बन्ध नतोडोस्, भोटले भाइचारा नखाओस्। किनकि आज तपाईँको पार्टीले जित्ला, भोलि हार्ला अथवा अरू कुनै पार्टीले जित्ला, तर तपाईँको दाजुभाइसँगको, छिमेकीसँगको, समाजसँगको सम्बन्ध टुट्यो भने यो चुनावपछि पनि फर्कँदैन। त्यसैले हामी सबैले सम्झनुपर्छ, लोकतन्त्रको बल मतपेटिकामा मात्र होइन, सामाजिक सम्बन्धमा र भाइचारामा पनि हुन्छ। टुटेको समाजमा एउटा जितेको चुनावको कुनै अर्थ हुँदैन। त्यसैले हामी सबैले के बुझ्नुपर्छ भने मतदान गर्नुहोस्, तर विवेक प्रयोग गरेर गर्नुहोस्, बहस गर्नुहोस्, तर सम्मानका साथ गर्नुहोस्। जसरी अहिले सोसल मिडियामा घृणा फैलाउने, एकले अर्कालाई देखि नसक्ने अवस्था छ, यो कदापि राम्रो होइन। फरक सोच राख्नुहोस्, तर सम्बन्ध जोगाएर। चुनाव आउँछ र जान्छ, तर परिवार, छिमेकी र समाज यहीँ रहन्छ। यो विषयमा तपाईँलाई के लाग्छ कमेन्ट सेक्सनमा लेख्नुहोला है। धन्यवाद।